सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा क्लास 12 मा रहेको हामी केमिस्ट्रीको कस्ता कस्ता क्वेसन आउँछन् त इक्जाममा भन्ने कुरामा चर्चा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी पुरा भिडियो हेर्नुहोला। कुन पाठबाट कस्ता क्वेसन आउँछन् र कुन केमिस्ट्रीका चारवटा भाग हुन्छन्, फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक र एप्लाइड, यिन चारवटा मध्येमा कसबाट कति धेरै मार्क्स आउँछ भन्ने कुरा पनि हामीले गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ यस भिडियोबारे। तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने, यदि नयाँ हुनुहुन्न भनेपछि लाइक गर्नुहोस् भिडियो। तपाईहरूले हामीलाई फलो गर्दै जानुहोस्, राम्रा राम्रा कन्टेन्टका भिडियोहरू आउने नै गर्दछन्। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा सबैभन्दा पहिले हामीले के कुरा गरौँ भनेपछि हाम्रो चाहिँ केमिस्ट्रीमा प्र्याक्टिकल मार्क्स सहित चाहिँ फुल मार्क्स 100 हुने गर्दछ, जसमा प्र्याक्टिकल सहित पास मार्क्स चाहिँ 35 हुन्छ। तर हामीले लेख्ने थ्योरी भनेको 75 मार्क्सको, जसमा हामीहरूलाई पास हुनुपर्ने भनेको 27 ल्याएपछि पास भइन्छ। अब त्यसमा केमिस्ट्रीमा आउने भनेको हामीहरूको 11 मार्क्सको, 11 मार्क्समा एमसिक्यू आउँछ, हामीहरूको 40 मार्क्सको सर्ट एन्सर क्वेसन आउँछ, जसमा चाहिँ हामीहरूको एउटा क्वेसन 5 मार्क्सको हुन्छ, जुन चाहिँ 8वटा आउँछन्, 8 पन्जे 40। लङ एन्सर क्वेसन एउटा मार्क्स, एउटा क्वेसनको मार्क्स 8 मार्क्स हुन्छ, 3वटा आउँछन्, 24 मार्क्सको भयो, 8 3 24। कुनै पनि इक्जाममा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको time management. Time management is the most important thing everywhere. So 25 minute चाहिँ एमसिक्यूको लागि, केमिस्ट्रीमा 25 मिनट चाहिँ एमसिक्यूको लागि, अनि बचेको 155 मिनट चाहिँ हामीले सर्ट क्वेसन र लङ क्वेसनको लागि दिनुपर्छ। अब कुरा गरौँ कुन पोर्सनबाट कति मार्क्सको आउँछ त। हामीलाई थाहा भएको कुरा हो फिजिकल केमिस्ट्री, अर्थात् अगाडिको हामीहरूको छ नर्मालिटी क्वेसनहरू, त्यहाँ इक्विभ्यालेन्ट वेट, मोलिकुलर वेट, अनि विभिन्न बेसिसिटी, एसिडिटीका कुराहरू, विभिन्न कुराहरू हुन्छन्। Normality, titration, titrant, standard point, अनि हामीहरूको इक्विभ्यालेन्स पोइन्ट, यी सबैबाट आउने यो पार्टबाट, अनि आयोनिक इक्विलिब्रियमबाट आउने, त्यसै गरी हामीहरूको केमिकल काइनेमेटिक्सबाट आउने, त्यसै गरी अर्को एउटा पार्ट छ जसमा इलेक्ट्रोकेमिकल सेल भन्ने छ, हो त्योबाट आउने भनेको 22 मार्क्सको। अब इनअर्ग्यानिक केमिस्ट्री भने ट्रान्जिसन इलिमेन्टबाट हामीहरूको, अनि हेभी मेटलबाट आउने भनेको 12 मार्क्स हो ट्रान्जिसन इलिमेन्ट भनेको। अनि अर्ग्यानिक केमिस्ट्री भनेपछि हामीहरूको सबैभन्दा ठुलो हेलो अरिन, हेलो अल्केन, अनि alcohol, aldehyde, ketone, ester, carboxylic acid, त्यसका डेरिभेटिभ, अनि हामीहरूका अरू नाइट्रो एमिन, यी सबैबाट आउने भनेको 33 मार्क्स। सबैभन्दा धेरै मार्क्स आउने भनेको अर्ग्यानिक केमिस्ट्रीबाट हो। अनि यस्तै गरी एप्लाइड केमिस्ट्री भनेको हामीहरूको थाहा छ तपाईँहरूलाई, पेपर र पल्प बनाउने, सिमेन्ट उद्योगको सिमेन्ट फ्याक्ट्रीबाट सिमेन्ट कसरी बनाइन्छ त्यसको बारेमा लेख्ने, अनि त्यसै गरी हामीहरूको पोलिमरहरूको बारेमा लेख्ने, त्योबाट चाहिँ एप्लाइड केमिस्ट्रीबाट 8 मार्क्सको आउँछ। अब कुरा गरौँ हामीहरूले इम्पोर्टेन्ट न्युमेरिकलहरू कहाँ कहाँबाट आउँछन् भन्ने कुरा गर्नुपर्दा न्युमेरिकल आउने भनेको केमिस्ट्रीमा थाहा छ अलि कस्ता कहाँबाट आउँछन् भन्ने। नर्मालिटी इक्वेसनबाट न्युमेरिकल एउटा मजाले आउँछ। POH and pH numerical पनि यो आउँछ, यो पनि आउँछ। टेबल टाइप अफ न्युमेरिकल यस्तो पनि आउँछ, टेबल टाइप खालेका न्युमेरिकलहरू छन् नि, हो त्यस्ता टाइपहरू पनि आउने गर्दछन्। त्यसै रियाक्सन टाइपका रियाक्सनहरू दिएर त्योबाट गर्ने न्युमेरिकलहरू पनि आउने गर्दछन्। यसै गरी अर्को भनेको इलेक्ट्रोकेमिकल सेल टाइपका न्युमेरिकलहरू पनि आउने गर्दछन्। हो यति गरेपछि प्र्याक्टिस गर्न सकिन्छ, यति गरेपछि चाहिँ केमिस्ट्रीमा राम्रो नम्बर ल्याउन सकिन्छ है भनेर यतिले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। विभिन्न यिनी POH, PH को न्युमेरिकलको बारेमा भिडियोहरू हाम्रो युट्युब च्यानलमा छँदैछ। नर्मालिटी क्वेसन अनि टेबल टाइपका बारेमा हाम्रो भिडियो युट्युब च्यानलमा भिडियो रहेका छन्। अनि अर्ग्यानिकको त पुरै कन्भर्जनदेखि लिएर अन्य विभिन्न भिडियोहरू हाम्रो युट्युब च्यानलमा रहेका छन्। फिजिकल केमिस्ट्रीका पनि केही भागका भिडियोहरू रहेका छन्, एप्लाइडका पनि आउनेछन्, कति भिडियो कति भइसकेका छन्। सम्पूर्ण तपाईँले च्यानलमा गएर एकपटक प्लेलिस्ट हेर्नुहोस्। क्लास 12 को केमिस्ट्रीको, अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनको प्लेलिस्ट छ एउटा क्लास 12 केमिस्ट्री मात्र प्लेलिस्ट छ, दुईवटा प्लेलिस्ट हेर्नुहोस् त तपाईँहरूले राम्रो तयारी गर्न सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। आजलाई यति नै है त।